दुईटा राजालाई त यहीँ देखेको म।
अहिलेका राजा महाराजाहरू आउनु चाहिँ आउनुहुन्न, को को आउनुभयो अहिलेका?
ज्ञानेन्द्र पनि आउनुभयो त्यहाँ।
होइन, अहिलेका राजा महाराजाहरू जुन छन् नि अहिले
अहिलेका महाराजाहरू त्यस्तो आउनु भएको छैन, आउनु भएको छैन, त्यसरी आउनु भएको छैन उहाँहरू।
कोही पनि आउनु भएको छैन? केपी महाराजा आउनु भएको छैन? शेरबहादुर देउवा महाराजा आउनु भएको छैन?
उहाँहरू कोही आउनु भएको छैन। बरु पोहोर साल माधव नेपालको जहान आउनु भएको थियो। माधव नेपाल चाहिँ उतै हुनुहुन्थ्यो खलङ्गातिर, जहान आएर पूजा गरेर जानुभएको छ।
भनेपछि अहिलेका महाराजा राजाहरू कोही पनि उपस्थित हुनुभएन, कोही पनि दर्शन गर्न आउनु भएको छैन यहाँ।
म आउनु भएको छैन, आउनु भएको।
ठिक छ, हवस् हवस्, ल हवस्, जानकारीको लागि धेरै धन्यवाद तपाईँलाई।
ल हस्, नमस्कार, धन्यवाद।
म 7 वर्ष अगाडि आउँदा पिच भइसकेको थिएन, अब पिच भइसकेको छ, एकदम खुसी लाग्यो यो ठाउँलाई यस्तो हुनु भनेको है। 7 वर्षपछि म आउँदा पिच भएछ, मजाले जान सकिने भएछ, कुनै साधनमा पनि जान सकिने भएछ। अहिले पहिला गाह्रो थियो है। आधा मात्रै छ, ए माथि त गाह्रो होला, त्यो सकिन्छ? ए कमल देवा समान श्रीनगर बजार रहेको छ यहाँ तल है। मेरो जन्मस्थान, मेरो जिल्ला, मेरो सुप्रसिद्ध मन्दिर खैरपाङ भगवती देवीको मन्दिर, दुर्गा माताको। दुर्गा माताले सबैको रक्षा गरून्। दुर्गा माताको दर्शनको लागि म आउँदैछु। यो बाटो आजभन्दा केही वर्ष अगाडि म हिँडेर जान्थेँ, हिँडेर जाने बाटो धेरैचोटि हिँडेर गएको छु म मन्दिरको दर्शन गर्न। आज हामी यात्रा गरेर जाँदैछौँ है। लाली गुराँस ढक्कमक्क फुल्छ, लाली गुराँस टन्न हुन्छ माथि छँदैछ अहिले। तपाईँलाई सकेसम्म पाएसम्म ठाउँको लाली गुराँस ठाउँ पनि देखाउनेछु म, लाली गुराँस पनि देखाउनेछु। पुरा लेक चढ्दैछु यहाँ, लेक यसरी पुरा डाँडा यसरी चढ्छ, लेक पुरै लेक चढ्छ यसरी। लेक त देख्नु पाएँ, डाँडा देख्नु पाएँ, डाँडै डाँडा चढिराख्नु मान्छे मान्छे धेरै तल छ गाउँ साह्रो रमणीय ठाउँ छ यहाँ सल्यान जिल्ला, रमणीय स्थान रहेको दर्शकबिन, रमाउनुहोस् है, रमाउनुहोस्। औ यसरी रुखमा बसेर घाँस काट्छन् नि, हेर्नुहोस् है। सालगारी पाखा हाम्रो सल्यानमा एकदम सालगारी र सल्लाहको धेरै लोकप्रिय रूपमा साल र सल्लाह धेरै हुने ठाउँ रहेको छ हाम्रो सल्यान जिल्ला एकदमै। हाम्रो घरको नायक ठुलो दाई है अगाडि बस्नुभएको छ, हाम्रो गार्जियन है। सबैभन्दा हाम्रो हामी जन्मिनुभन्दा सबैभन्दा उहाँ जन्मेर हामी सबै जन्मेका हौँ है। यता हेरिदिनु न दाइजी, उहाँ जन्मेर हामी जन्मेका हौँ। आज मैले आफ्नो दाइलाई लिएर, गार्जियनको रूपमा दाइलाई लिएर मन्दिर जाँदैछु दर्शन गर्न। हामी खैरपाङ भगवती थान एकदमै सुप्रसिद्ध मन्दिर नेपालको, एकदमै यो देवीको दुर्गा माताको थान छ। हामी जाँदैछौँ, यो बाटो एकदम उकालो छ, हामी चढिरहेका छौँ है। दर्शकबिन, हामीलाई अटोमा कति टाइम लाग्छ ठ्याक्कै? 15-20 मिनट लाग्छ, आधा घन्टा हो? ए ल, जाँदैछौँ हामी दर्शकबिन, हामी हिँड्दैछौँ, मन्दिर गएर आउँदैछौँ। प्रसिद्ध मन्दिर खैरपाङ भगवती मन्दिर। म 7 वर्ष अगाडि आउँदा पिच भइसकेको थिएन, अब पिच भइसकेको छ, एकदम खुसी लाग्यो यो ठाउँलाई यस्तो हुनु भनेको है। 7 वर्षपछि म आउँदा पिच भएछ, मजाले जान सकिने भएछ, कुनै साधनमा पनि जान सकिने भएछ। अहिले पहिला गाह्रो थियो है।
जन्मस्थान, मेरो जिल्ला, मेरो सुप्रसिद्ध मन्दिर खैरपाङ भगवती देवीको मन्दिर, दुर्गा माताको। दुर्गा माताले सबैको रक्षा गरून्। दुर्गा माताको दर्शनको लागि म आउँदैछु। यो बाटो आजभन्दा केही वर्ष अगाडि म हिँडेर जान्थेँ, हिँडेर जाने बाटो धेरैचोटि हिँडेर गएको छु म मन्दिरको दर्शन गर्न। आज हामी यात्रा गरेर जाँदैछौँ है। लाली गुराँस ढक्कमक्क फुल्छ, लाली गुराँस टन्न हुन्छ माथि समय छ अहिले। तपाईँलाई सकेसम्म पाएसम्म ठाउँमा त लाली गुराँस ठाउँ पनि देखाउनेछु म, लाली गुराँस देखाउनेछु। पुरा लेक चल्दैछ यहाँ, लेक यसरी पुरा डाँडा यसरी चल्छ, लेक पुरै लेक चल्छ। यसरी लेक त देख्नु पाएँ, टाढो देख्नु पाएँ, डाँडै डाँडा चलिराख्नु मान्छे मान्छे धेरै तल छ गाउँमै छ। साह्रो रमणीय ठाउँ छ यहाँ सल्यान जिल्ला, रमणीय स्थान रहेको दर्शकबिन, रमाउनुहोस् है, रमाउनुहोस्। ल यसरी रुखमा बसेर घाँस काट्छु नि, हेर्नुहोस् है। सालघारी पाखा हाम्रो सल्यानमा एकदम सालघारी र सल्लाहको धेरै लोकप्रिय सालघारी, साल र सल्लाह धेरै हुने ठाउँ रहेको छ हाम्रो सल्यान जिल्ला। एकदमै हाम्रो घरको नायक ठुलो दाइ अगाडि बस्नुभएको छ, हाम्रो गार्जियन है। सबैभन्दा हाम्रो हामी जन्मिनुभन्दा सबैभन्दा उहाँ जन्मेर हामी सबै जन्मेका हौँ है। दर्शक यता हेरिदिनु न दाइजी, उहाँ जन्मेर हामी जन्मेका हौँ। आज मैले आफ्नो दाइलाई लिएर, गार्जियनको रूपमा दाइलाई लिएर मन्दिर जाँदैछु दर्शन गर्न। उहाँबाट लेख्नु चढिरहेको छौँ हामी। पिच कहाँसम्म छ थाहा छैन, पिच आधासम्म त पिच छ अरे, आधा पिच छैन अरे, अब त सायद पिच सकिन थाल्यो होला। लगभग हाम्रो यहाँबाट रहेको छ 15-20 किलोमिटर तल, अलिकति तल बेसीबाट माथि मन्दिरमा जानलाई 15-20 किलो, 20 किलोमिटर हाराहारी मैले यकिन गरेको छु, 20 किलोमिटर हाराहारी होला। कति किलोमिटर छ बाबु यहाँबाट चाहिँ माथि श्रीनगरबाट मन्दिरसम्म कति छ? श्रीनगर मन्दिरसम्म कति किलोमिटर छ?
11-12 किलो
त्यति हो, थोरै रहेछ है, जम्मा 15 किलोमिटर हाराहारी रहेछ है।
यहाँ
के गर्ने, सधैँ आफ्नै गाउँमा बसौँ, आफ्नै ठाउँमा गरौँ जस्तो लाग्छ, रमाइलो लाग्छ, तर के गर्ने पुग्दैन यहाँ बसेर। अब बाहिर गर्नै पर्छ, बाहिर जानै पर्छ है। अब किनकि कुनै समय बाहिर बिताइयो, कर्मथलोमा बिताइयो, काठमाडौँ गएर बिताइयो, काठमाडौँ गएर बिताएपछि जुन काठमाडौँमा आफूले गर्न सक्ने कामहरू यहाँ गर्न सकिन्न। अब त्यो कारणले के गर्ने, गाउँ जन्मथलो जन्मस्थानको माया भए पनि आफू बाँच्नलाई र आफू जिउनलाई जहाँ जन्मियो त्यो ठाउँलाई छोडेर जहाँ कर्मथलो गराइयो त्यही नै आफू बस्नुपर्ने रहेछ। अब आफू किनकि के काम सिक्यो, के काम गरियो त त्यहीँ गरियो नि त। गाउँ बसेन, सानो उमेरमै गाउँ छोडियो, यहाँ गाउँमा आइसक्यो, आफूले गर्न जानेको सिप यहाँ चल्दैन। अब हामी कच्ची सुरु भइसक्यो दर्शक, कच्ची सुरु भइसक्यो, हामी कच्ची सुरु भयो। अब पिच सकिएको छ, कच्ची छौँ। ठुलो पनि एकदम ठुलो रहेछ दर्शक है,
पर्दा।
पर्दछ है। पर्दा बन्द तान्नु त तपाईँ तान्नु त पर्दा काम होइन, धुलो एकदमै छ कि ठाउँमा छ। धुलो भएको म चाहिँ तपाईँलाई खिचिरहेको छु है। दर्शकमा कच्ची रोड चलिरहेको पहाड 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 छ, पहाड पहाड।
नमस्कार, तपाईँ यति बेला यो चापी अनलाइन टिभीसँगै अन्य मिडियाबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। यति बेला हामी यो सल्यानको खैराबाङमा आइपुगेका छौँ। यति बेला भक्तजनको पनि निकै भिडभाड देखिएको छ। सँगै साथैमा यसै मन्दिरको पुजारी हाम्रो साथमा हुनुहुन्छ। हामी यही मन्दिरको विषय र यही सेरोफेरोमा रहेर केही कुराकानी गर्नेछौँ। हामीलाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो सम्बन्धी कुनै जिज्ञासा र चासो भए कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला भन्दै लाग्छु कुराकानीतर्फ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, म यो मन्दिरको पुजारी।
हजुर, यो पहिलाको तुलनामा अलिकति यो भक्तजनहरूको कमी हो कि के कस्तो भइराखेको छ यो वर्ष?
फोकस गर्ने अनि यो वर्ष भक्तजनहरूको चाहिँ नि भिड भाडका भएकै हो,
फोकस गर्ने ट्याक्नु
हजुर,
किनभने लगभग आज लास्ट दिन, यो पनि आजको पनि धेरै भिड हो हजुरको।
पुनीसम्म आवत जावत त रहन्छ नि भक्तजन।
पुनीसम्म त आवाजात छ, पुनीसम्म पनि आइराख्नुहुन्छ। अनि अघि पछि पनि कहिले पनि खाली हुँदैन यहाँको मन्दिरको दर्शनार्थीहरू।
पहिलाको तुलनामा अलिकति भक्तजनहरूको आगमन अलिकति कमी भएको हो कि जस्तो मैले महसुस गरिराखेको छु। के छ यो विषयमा थोरै बताइदिनु न।
होइन, दर्शनार्थीहरूको लगभग दिनदिनै बढिराख्नु भएको छ, दिनदिनै बढिरहेको छ।
दिनदिनै बढिराख्नु भएको छ।
यो मैले महसुस गरेको विषय हो।
जो यहाँ मन्दिरमा आउने भक्तजनहरूलाई यो व्यवस्थापन समितिले कसरी व्यवस्थापन गरिराखेको छ?
आउनुहुन्छ। मन्दिरको व्यवस्थापन समितिले हरेक किसिमको सहयोग गर्छ। अब उतातिर स्वयंसेवकहरू पनि राखेका हुन्छ, लाइनको व्यवस्थाहरू गर्छ। कोही ज्येष्ठ नागरिकहरू, कोही बिरामीहरू हुन्छ भने उहाँलाई अगाडि ल्याएर त्यसो पूजा गराउने व्यवस्था पनि गरेका छ।
त्यही त, भक्तजनहरूको अलिकति भिडभाड चाहिँ धेरै नै देखियो होइन। अनि यो भक्तजनहरूलाई व्यवस्थापनसँगै अन्य कुरामा अलिकति लफडा लफडा भएको हो कि जस्तो महसुस पनि भइराख्यो। जो यहाँ भक्तजनहरूले लिएर आउने बोकाहरू, कुखुराहरूको टाउको विषयलाई लिएर अलिकति यसले उग्र रूप लिएको हो कि जस्तो महसुस मैले गरिराखेको छु। जो हामीले आफै लिएर आएको बोकाको टाउको पनि हामीले लग्न नपाउने भन्ने आदि इत्यादि गुनासाहरू पनि आए। यसलाई कसरी हेर्छ व्यवस्थापन समितिले?
व्यवस्थापन समितिले अब त्यो हाम्रो समितिले चाहिँ टेन्डर गरेर पहिले टेन्डर आह्वान गरेको हुन्छ।
हजुर
यो वर्षमा लगभग 17,51,000मा त्यो टेन्डर भएको छ।
तिमी टाढा हो नि, टाढा।
हजुर
समितिले टेन्डर दिने बेला विभिन्न किसिमका जस्तो हाम्रो नियमहरू बनाएर यस तपाईँहरूले चाहिँ हाम्रो नियमभित्र रहेर यो परिधिभित्र रहेर चाहिँ तपाईँले काम गर्नुपर्छ भनेर गरे हुन्छ।
हजुर।
त्यो अनुसार हामीले जिम्मा दिएका हुन्छ र कोही कोही बेला उनीहरूले चाहिँ आफ्नो गरिरहेको छन्।
अनि यस्तो हुन्छ नि त, जस्तो आफैले लिएको त आफैले पैसा तिरेर लान्छु भन्दाखेरि पनि लान नदिने भन्ने टाइपको कुरा यही विषयमा लिएर अघि धेरै त्यो झगडाहरू भइराखेको पनि देखियो। त्यही भएर मैले सोधेको।
त्यो दसैँको बेलामा अरूभन्दा पनि दसैँको बेलामा बढी, किनभने लाइन लाग्नु उतातिर बलि चढाइराखेको हुन्छ, उतातिर लाइन हुन्छ, त्यो आफ्नो बलि पनि छुट्ने सम्भावना हुन्छ त्यतिखेर। जस्तै अब अघि पछि दसैँ पछाडितिर
त्यस अलि यता।
दाइ नहल्लाउनु।
आएको हामीले बलिहरू त हामीले भनिदिन्छ यो उहाँले ल्याएको बलि उहाँ पाउनुपर्छ भने लगरेरै जानुहुन्छ। यो बढी भिडभाडको बेलामा अलिकति लफडा त्यतिखेर देखिया हुन्छ।
टाउकाको विषयलाई लिएर बिचौलियाहरू बिचमा लाग्ने त्यस्तो त समस्या त होइन नि?
त्यस्तो समस्या आएन, किन प्रसादीको रूपमा जति सक्यो सबैले यो प्रसाद खान पाउनु पर्ने भन्ने उद्देश्यले त्यो प्रसाद रुचाउनु भयो भने सबैले खोज्नुहुन्छ, त्यसले बढी नै।
हजुर हजुर। भक्तजनहरू पनि एकदमै भिडभाडको रूपमा धेरै आउने गर्नुहुन्छ। यहाँ एउटा आस्था, एउटा विश्वास लिएर आउने गर्नुहुन्छ। यहाँ यो मन्दिर छ नि, यो मन्दिर कहिलेदेखि उत्पन्न भएको र यहाँ पूजा गरिसकेपछि के मिल्ने, के को आस्था, त्यो यो विषयमा पनि थोरै बताइदिनु यहाँले।
यो चाहिँ नि शक्तिपीठ हो, यो सतीदेवीको बायाँ स्तन र मृगौला पतन भएको ठाउँ हो यो।
हजुर हजुर
किनभने विश्वपीठ पनि भनिन्छ, स्वस्थानी ग्रन्थ अनुसार यसलाई विश्वपीठ भनिन्छ।
हजुर
यहाँ दर्शनार्थीहरू थुप्रै आउनुहुन्छ, किनभने यसको इतिहास त विक्रम सम्वत 1470देखि हामीले प्रमाण छ हामीसँग।
हजुर
त्यतिखेर चढाएको घन्टा हामीसँग छ मन्दिरमै, त्योभन्दा अगाडि कहिलेको थाहा भएन।
हजुर
किनभने विगतका दिनहरूमा जस्तो अहिले माथि हामीले जो पूजा गऱ्यौँ नि, त्यसमा एउटा चक्र छ अष्टदलले, त्यहाँभित्र गुफा छ।
हजुर हजुर हजुर
त्यो गुफा कालान्तरमा एउटा विशाल रुख त्यसमा, अनि यो खैराबाङको जङ्गल चाहिँ त्यो उता त्यो लेकको जङ्गल यहाँ चर्चिने क्रममा एउटा महिलाले घाँस काट्ने क्रममा यसो नौमती बाजाहरू बजेको आवाज सुनेपछि त्यहाँ के रहेछ त्यो हेर्नु पऱ्यो भन्दाखेरि विशाल गुफा भएको त्यहाँ देवीको सुनको मूर्ति र एउटा खड्ग त्यहाँ फेला परेपछि यहाँको जनताले राजा कहाँ हुकुम भनेपछि त्यहाँ अब चाहिँ यहाँ देवीको चाहिँ नि पूजाआजाको देवी साक्षात देवी हुनुहुन्छ यहाँ भनेपछि पहिले गिरीथरले पूजा गरे, त्यस पछाडि बुढाथोकीले पूजा गरे।
हजुर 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 हजुर
बुढाथोकीले पूजा गर्ने क्रममा देवीलाई सपना के भएछ भनेपछि म चाहिँ नि साक्षात देवी हुँ, मलाई देवी पञ्चायन विधिबाट
हजुर।
एकछिन गुरु, म थोरै तपाईँको कुरा काटेँ।
ब्राह्मणद्वारा नै पूजा हुनु पर्यो।
यसमा यो पहिला यो उत्पत्ति स्थापना कहिले कहिले र कति सालमा कहिले भएको थाहा छ हजुरलाई? यो
त्यस्तो थाहा भने 1477देखिको प्रमाण छ हामीसँग विक्रमसम्म।
प्रमाण छ हजुर।
हजुर हजुर, त्यही।
अनि यसको जुन महत्त्व थियो नि, त्यो महत्त्वको बारेमा तपाईँहरू यहाँ जति श्रद्धालु भक्तजनहरू जति आउनुहुन्छ नि, यसको आशा के बोकेर आउनुहुन्छ, यहाँको के आशा बोकेर आउनुहुन्छ यहाँनिर
हजुर हजुर, उहाँहरूले आफूले सोचेका विभिन्न किसिममा हुन्छन् नि उहाँको समस्याहरू भनौँ कि उहाँले भाकलहरू हुन्छन्, आएर फलानु वर्ष भाकल गर्नुहुन्छ, अर्को वर्ष उहाँले मैले फलानु भाकल गरेको थिएँ पोहोर साल, भाकल पुरा भएर म बलि ल्याएर आएको छु भन्यो भने त लगभग यहाँ जे सोच्नु भएको छ त्यही चिताउनु सबै भएको छ अहिलेसम्म पुरा हुन्छ त्यो।
त्यो पुरा हुन्छ है। अनि यसको चाहिँ जस्तै भक्तालु वर्जनहरू तपाईँ आउँदाखेरि जसले पनि एउटा आशा पुरा हुन्छ, एउटा उसको भरोसा भएर आशा भएर दुर्गा माता, दुर्गा देवी, दुर्गा माता होइन, दुर्गा माताको होइन।
हजुर हजुर, दुर्गा माता, भुवनेश्वरी भगवती दुर्गा माता
अनि यो खास तपाईँको यो दसैँको बडा दसैँमा आज भिडभाड हुन्छ, अहिले सानो दसैँमा थोरै भिडभाड हुन्छ, त्यो आशा बोकेर आउनुहुन्छ उहाँहरू।
बनारसमा ठुलो भिड हुन्छ। हजुर हजुर हजुर, आउनुहुन्छ।
अनि यसको बारेमा जुन बताउँदैन त्यो कुरा आज बताइदिनु न।
यो हजुर, उत्पत्तिको समयमा अब चाहिँ नि अब त्यस पछाडि म साक्षात देवी हुँ, मलाई चाहिँ नि ब्राह्मणद्वारा देवी पञ्चायन विधिबाट चाहिँ नि पूजा हुनु पर्यो भनेपछि राजा कहाँ हुकुम भएपछि राजाले ल प्युठानको उदयपुरबाट अधिकारी थरको ब्राह्मणलाई ल्याएर यहाँ पूजाआजा गराउनु विक्रमसम्म उहाँले लगभग विक्रमसम्म 1800सम्म पूजा गर्नुभयो, 1884सम्म लगभग।
उत्पत्ति वर्ष यसको बारेमा 1800सम्म 84
त्यस पछाडि एकै थरीको ब्राह्मणलाई अलिक समस्या भयो, जुठो सुत्केरीहरू पर्ने बेला त अन्यत्रबाट ब्राह्मणहरू ल्याउने समस्या पर्ने भएकोले फेरि प्रधानमन्त्री भीमसेन थापाको पालामा हजुर बागलुङ जिल्लाबाट पौडेल थरको ब्राह्मण ल्याएर पुजारी स्थापना गर्नु, त्यही मध्येको मैले सातौँ पुस्ताको पुजारी हो।
भीमसेन थापा भयो सातौँ पुस्ता पुजारी।
हजुर
हजुर यहाँ यसमा पूजा गरेको हजुर जब यहाँ सुरु गरेको कति वर्ष भयो हजुरको अहिले?
हजुर, मैले त पहिले बुवाहरूले गर्नु, बुवा पछाडि दाजुले गर्नुभयो।
ए हजुरको जुन सन्तानले, हजुरको जुन पिँढीले कति साल कति जति भयो तपाईँहरूले गरेको?
हजुर हजुर,
तपाईँ
1884देखि अहिलेसम्म निरन्तर।
1800 हजुर निरन्तर अहिलेसम्म
हजुर हजुर, त्यस्तो छ।
यति लामो है।
हजुर
ल गुरु सब ठिक, सबै ठिक छ। अनि यहाँको बारेमा हजुरलाई विशेष जानकारी छ?
हजुर,
जुन व्रतालु भक्तजनहरू जुन आशा बोकेर आउँछ उहाँहरूको आशा पुरा हुन्छ।
पुरा हुन्छ।
र नेपालको एउटा सुप्रसिद्ध एकदमै नेपाल अधिराज्य सुप्रसिद्ध मन्दिर होइन त्यो दुर्गा देवी, दुर्गा माताको एउटा
हजुर हजुर, त्यो त लगभग होलसेलमा हजुर राज्यभरिका भन्दा इन्डियाबाट पनि आउनुहुन्छ, नेपालभरिकै त आउनुहुन्छ।
ए मतलब हिन्दू
ल हिन्दू धर्म मान्नेहरू सबै आउनुहुन्छ, आस्थाको केन्द्रबिन्दु नै हो।
सबैको लागि आस्थाको केन्द्र हो यो।
हजुर, यसमा राजा पनि सवारी भएको यहाँ वीरेन्द्र सरकार दुई पटक आउनुभयो, ज्ञानेन्द्र सरकार पनि आउनुभयो, महेन्द्र सरकार पनि आउनु भएको थियो रे भन्न सुने।
ए ल हस् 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 गुरुजी। राजा हजुर आउनुभयो
अब हामीले महेन्द्र सरकारलाई देखेनौँ, अरू दुईवटा राजालाई त यहीँ देखेको मैले।
देखेन। अहिलेका राजा महाराजाहरू आउनु चाहिँ आउनुहुन्न, को को आउनुभयो अहिलेका?
ज्ञानेन्द्र पनि आउनुभयो क्या।
होइन, अहिलेका राजा महाराजाहरू जुन छन् नि अहिले
अहिलेका महाराजाहरू त्यस्तो आउनु भएको छैन, अहिले आउनु भएको छैन, त्यसरी आउनु भएको छैन उहाँहरू।
कोही पनि आउनुभएको छैन? केपी महाराजा आउनु भएको छैन? शेरबहादुर देउवा महाराजा आउनु भएको छैन?
उहाँहरू पनि आउनु भएको छैन। बरु पोहोर साल माधव नेपालको जहान आउनु भएको थियो, माधव नेपाल चाहिँ उतै हुनुहुन्थ्यो खलङ्गा, त्यो जहान आएर पूजा गरेर जानुभएको थियो।
भनेपछि अहिलेका महाराजा राजाहरू कोही पनि उपस्थित हुनुभएको छैन, कोही पनि दर्शन गर्न आउनु भएको छैन यहाँ।
म आउनु भएको छैन, आउनु
ठिक छ, हस् हस्
ल हस्,
ल हस्, धेरै धेरै धन्यवाद।
जानकारीको लागि धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।